विहिबारदेखि शनिबार दिउँसोसम्म अविरल परेको वर्षाका कारण देशभरका विभिन्न स्थानहरुमा भिषण बाढी पहिरो जाँदा करोडौं धनजनको क्षती र लाखौं मानिसहरु प्रभावित भएका छन्। विशेषगरी खोलाकिनार आसपास बस्ने मानिसहरु अति प्रभावित भएका छन्। यस्तोमा काठमाडौं उपत्यका पनि देशका अन्य क्षेत्रमा जस्तै अत्याधिक बाढी र डुबानबाट प्रभावित बनेको छ। काठमाडौं, ललितपुर र भक्तपुरमा जुन प्रकारको भिषण बाढी देखियो त्यो 2050 सालमा मात्र देखिएको थियो। अझै यसपटक त झन 50 सालभन्दा बढी मानवीय र भौतिक क्षती भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यस्तोमा आज केन्द्रबिन्दु टोलीले ललितपुर स्थित नख्खु खोलाले निम्त्याएको विनाश र त्यसबाट 300 घरमा पर्न गएको भौतिक र मानवीय क्षतिका क्षणहरूलाई क्यामेराका लेन्समा कैद गरेको छ। स्थलगत रिपोर्टिङ गर्ने क्रममा नख्खु खोलाले बगाएर ल्याएको डोजर, ढुवानीमा प्रयोग हुने गाडी लगायत सवारी साधन, मेडिसिटी हस्पिटलको पहिलो तलामा बाढीले पुर्याएको क्षति र बाढीले सिंगो सडकमा पुर्याएको क्षति लगायत दृश्य हामीले कैद गरेका छौँ। कोही बाढीले ल्याएको लेदो सफा गर्दैछन् त कोही रातको जोहो। त्यसका साथै त्यहाँ बसोबास गर्ने स्थानीयहरूसँग बाढी आउँदाको समय उहाँहरू के गर्दै हुनुहुन्थ्यो, बाढीबाट गुमाएको मानवीय तथा भौतिक क्षति र सरकारबाट कस्तो प्रकारको सहयोगको आशा गरिरहनु भएको छ भनी भलाकुसारी गरेका छौँ। के भन्छन् त नख्खुवासी, हेरौँ एक रिपोर्ट।
7वटा गाई लग्यो, 32वटा बाख्रा खसी भेडा बाख्रा भेडा लग्यो, केही नभने 100वटा जति हाँस कुखुरा लग्यो। बट्टाइ समेत पाल्ने फर्म थियो त्यो हाँस कुखुरा। जीवनमा यो क्षती भएको चाहिँ पहिलोपटक हो। पहिला पहिला 50 सालमा पनि हामी यहीँ थियौँ। यहाँ खोला आइपुग्दाखेरि यति यति खोला आउँदाखेरि चाहिँ मैले छोडेर निकाल्यो वस्तु चाहिँ।
ए हजुर, यो बिहानदेखि निकाल्ने हुन्छ है हजुरहरूले
दाना लग्यो, पिठो लग्यो, घुस्सा लग्यो, पराल लग्यो, सम्पूर्णै लग्यो, केही छैन खाना दिने कुरो।
है?
अब मान्छेको ओढ्ने ओछ्याउने केही पनि रहेन, सकेन।
यो बचाउन सकिए पनि उनीहरूलाई खुवाउने चिज चाहिँ बचाउन सकिएन।
वस्तु चाहिँ बचाउन सक्यो, खुवाउने चिज छैन।
हजुर हजुर
यहाँ म चाहिँ घरमा बस्छु खोलापारी बस्छु, बाबु आमा त्यहाँको भाइहरू त्यहाँको चाहिँ यहीँ बस्ने हो, बस्ती नै यहीँ हो।
हजुर।
यहीँ हिँडेको छ, खोला त फर्केर यहाँ आएको छ, यहीँ गलङ लङ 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 गुटुङ टुटुङ गरेर आयो, आवाज आइहाल्यो नि।
आवाजले
अनि खोला त गोर्छेउमा आयो भनेर यहाँबाट फोन भएपछि हामी
जस त्यो ऊहरू के अरे हाम्रो त्यो भेडा होला कि के हो?
भेडा उतापट्टिको उतापट्टिको यता पार लगेन, जोगायो त्यो चाहिँ।
भेडा है, एउटा पनि लगेन है, लान चाहिँ पाएन है। त्यसको वस्तु खानेकुराहरू चाहिँ केही पनि बचाउन सकेन।
खानेकुरा चाहिँ कसैको पनि बचाउन सकेन। उहाँहरूको लुगा फाटो जम्मै परिवार त्यहीँ बस्ने उहाँहरूको नि, उहाँको नि त्यो छाप्रामा नि सबै लग्यो।
लुगा फाटो सबै लग्यो।
हाम्रो चाहिँ आमा एउटा बस्ने हो, हामी चाहिँ घरमा बस्थ्यौँ पारी।
हजुर
क्षति त भयो नि, अब मेरो त लगभग 2 लाख जतिको क्षति भयो होला।
भयो है।
अनि त्यो भाइहरूको पनि अब भित्रको ओढ्ने ओछ्याउने टिभी दर सबै पल्टेर केही पनि रहेनछ। उहाँको नि 5 लाख जति खर्च भयो, क्षति भयो होला।
हजुर
टनेल थियो, अब सागसब्जी धानबारी
त्यहाँको चाहिँ
हजुर।
खेती थियो यता।
7वटा गाई लग्यो, 7वटा गाई लग्यो, 32वटा बाख्रा खसी भेडा बाख्रा भेडा लग्यो, केही नभने 100वटा जति हाँस कुखुरा लग्यो।
7वटा गाई।
बट्टाइ समेत पाल्ने फर्म थियो त्यो हाँस कुखुरा। पसल र होटेल थियो, केही नभए पनि 10 लाख जति होटेल र पसल लग्यो। 10 लाख जतिको सामानहरू, गरगहना, हाँडा भाँडा, पित्तल तामा चाहिँ त्यो बाख्रा समेत गर्दा पसल होटेल गर्दाखेरि 20-25 लाख जो क्षति भयो।
हजुर
मान्छे चाहिँ बच्यो, केही निकाल्नु पायो होइन बिचराको। त्यहाँको नि मान्छे बच्यो, परिवार यहीँ बस्थ्यो, अरू ओढ्ने ओछ्याउने भाँडा कुँडो हाँडा भाँडा चामल पिठो केही निकाल्नु पाएन, मान्छे मात्रै बाँच्यो। त्यो गाई फार्म गर्ने, त्यो कुखुरा फार्म गर्ने मान्छे मात्रै बाँच्यो।
हजुर।
यहाँबाट मान्छे चाहिँ क्षति भएन। तर जीवनमा यो क्षति भएको चाहिँ पहिलोपटक हो। पहिला पहिला 50 सालमा पनि हामी यहीँ थियौँ, देखेको थियौँ।
यस्तै यस्तै भएको थियो।
यस्तै भयो त्यो धान त्यतिखेर चाहिँ खेती थियो कि यहाँ घर केही पनि थिएन, मेडिसी पनि थिएन, खेती थियो, धान पहेँल पुर यस्तै सोह्र शरदमा लगेको थियो।
हजुर
38 सालमा पनि आएको थियो यहाँ, यस्तै आएको थियो। 38 सालमा पनि यसै गरी लग्यो।
हजुर
तर 38 सालमा चाहिँ म कुपुन टोलमा थियो। त्यतिखेर चाहिँ हाम्रो बुढाहरू चाहिँ आर्मीमा थियो, आर्मीहरू चाहिँ आएको थियो कि यहाँसम्म नै आएको थियो भनेर भन्छन्थ्यो।
हजुर।
नदीलाई एकदम आफ्नो ठाउँमा जान नदिएर चाहिँ अब यहाँ जुन अब धेरै बोल्न सक्ने धनी मनीले अब आफ्नो जग्गा जोगाउनलाई घुमायो क्या नदीलाई।
ए
गङ्गा पनि आफ्नो सुरमा हिँड्नु पाइएन, आफ्नो स्थानमा हिँड्नु पाइएन, त्यो भएर पनि गङ्गाले यति क्षति पुर्याएको होला। अहिले चाहिँ धेरै मान्छेको क्षति भयो, धेरै रुवायो। अब यहाँ नखीपोटमा त 4 जना मान्छे बगायो, मान्छे बगायो।
हजुर, मान्छे नै बगायो।
क्षति त अब धेरै नै छ, 2-4 करोडै होला क्षति लगभग। यहाँ बिजनेस अब टाइल्सको थियो, पाइप थियो, अनि त्यसपछि सेनेटरी आइटम, अब यो बाथरुमको कमोड प्यानहरू थियो। अब सबै पुरियो, सबै अब डुब्यो, केही पनि छैन बाहिर, सबै हिलो पानीले सबै भरिया। अब त्यो के छ कसो छ भित्र खोलेर हेर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम लाग्दैन, धोई पखाली गरेर पाइप आउन सक्छ काममा। अनि त्यसपछि अलिअलि त्यो सेनेटरीहरू नै आउँछ, सबै टोटल्ली त आउँदैन, केही मात्रामा चाहिँ काममा आउँछ। क्षति त अब धेरै नै छ, 2-4 करोडै होला क्षति लगभग। अब एक्ज्याक्टली त थाहा छैन, निकाल्नुपर्छ, तर क्षति चाहिँ छ, ठुलै क्षति छ। यस्तो छ नि, अब मेन बाटोमा अब ठुलो पाइपहरू 20 फुटको हुन्छ, ठुलो गाडी आउनुपर्छ। अब त्यसलाई अब सानो ठाउँले हुँदैन, ठुलो ठाउँ चाहिन्छ, खुला ठाउँ चाहिन्छ। अब खुला ठाउँ जहाँ छ त्यहीँ लगेर राख्ने त हो नि। अब खुला ठाउँ नभएको कारणले गर्दाखेरि अब
अब पनि यहीँनिर गर्नुहुन्छ कि सार्नुहुन्छ?
सायद सरिन्छ, अब यहीँनिर हुँदैन होला। अब यो अब सुरु त अहिलेदेखि नै गर्दैछौँ के अरे, अब यहीँ सुरु भइरह, अब हेर्दैछौँ कहिलेसम्म हुन्छ, अब कति कहिले हिलो सुक्छ, अब कसरी सहज हुन्छ गर्दै जानु पर्ला नि। यो पन्साउन लगाइहाल्छ नि, 1.5-2 महिना लाग्छ एकदम।
1.5-2 महिना लाग्छ।
पहिला खोला फेरि यस्तो छ नि त, त्यो पनि कुरा ठिक छ, तर अब यसरी नै यति नै पहिला पनि पस्यो हो, तर थोडा थोडा पस्थ्यो, यसरी नै पुरै यस्तै हुन्छ भने त अब प्रकृतिको उयोमा त सकिएन नि त। प्रकृतिसँग त के लाग्छ र त्यो थाहा भएकै कुरा हो। अब प्रकृतिले अब जे पनि हुनसक्छ, अब प्रकृतिले गरिदिइसकेपछि मनमा के खड्किनु, अब जे हुनु भयो, अब जे निस्किन्छ निस्किन्छ, जे जान्छ जान्छ, अब त्यही त हो।
पाठ सिक्नु भएको छ?
अब पाठ त अब सिकियो भनौँ न, अब पुर्दिसकेपछि सिक्नै पऱ्यो नि, त्यही त होइन। त्यो त अब पाठ त अब यति भइसकेपछि त सिकिहालिन्छ नि, अब सिक्नै पर्ने हुन्छ नि। पहिला जान्नु त अब यति यति आउँछ यस्तो थाहा भएको भए त पहिले सिकिन्थ्यो होइन, अहिलेसम्म नभएको अब अहिले भइदियो, अब सिकियो भनौँ न।
केही गर्नै सक्ने, अब पानी नै अब माथि माथि थियो हजुरको, अब केही गर्नै नसक्ने क्या त्यस्तो, एकदम ठुलै थियो हजुरको यो। हजुर त्यो अहिलेसम्म नदेख्ने जस्तै देखाएको थियो कि हजुरको। यहाँ त हजुरको यो राति जुन छ नि दिउँसो अलिअलि तलतिर खोलामै थियो पानीहरू। अब 8 बजीतिर तल उता छिर्न थालिसकेको थियो। अब फेरि उता हामी घुमघाम गरेर आयौँ, घुमघाम गरेर आउँदाखेरि त्यो पानी फेरि तल गइसकेको थियो। अब आउँदैन भनेर हामी सुत्यौँ, खानासाना खाएर सुत्यौँ। अनि फेरि एकै चाहिँ हजुरको 12:30 1 बजीतिर पुरै होलै आएर एकैचोटि केही नगर्न सक्ने गरी पानी आएर छिर्यो कि यसभित्र।
तपाईँहरू
अनि हजुरको हाम्रो अब पानी छिरिसकेपछि अब बिहान अब उठ्दाखेरि अब हाम्रो उता त्यो कुनामा काठहरू थियो, त्यो कुनामा काठहरू त्यो बार भत्काएर बगाएर लगेका छन्।
कति काठ बगाए?
लगभग हजुरको 4-5 लाख, 4-5 हजारको यस्तै क्युबिक फिट जस्तै गएको छ, ठुलो सङ्ख्यामा छ।
2-3 हजार होइन बढी नै लाग्यो।
केही गर्नै सक्ने, अब पानी नै अब माथि माथि थियो हजुरको, अब केही गर्नै नसक्ने क्या त्यस्तो, एकदम ठुलै थियो हजुरको यो। हजुर त्यो अहिलेसम्म नदेख्ने जस्तै देखाएको थियो कि हजुरको। पुरिएको छ हजुरको काठ, अब यहाँ तल हाम्रो छ नि भित्र, त्यहाँ पुरिएको छ, यतातिर पनि छन्। अब त्यो मिसिन लगाएर पनि हेर्नुपर्छ, अरू बगाएर पनि लग्यो त्यो। अब बिस्तारै बिस्तारै हुँदैछ हाम्रो कामहरू, बिस्तारै बिस्तारै अब निकाल्न सुरु गरिरहेछौँ। मिसिन हजुरको अब मिसिन दुईवटा मोटर पनि पुरै काम नलाग्ने भएको छन्, मिसिनहरू छन् काठ चिर्नेहरू, त्यो पनि अब काम लाग्ने त्यस्तो अवस्थामा छैन जस्तो लाग्छ।
पहिलेको अवस्थामा ल्याउन फेरि कति समय लाग्ला?
यो त हजुरको लाग्छ 1 वर्षै लाग्छ, 6 महिना लाग्छ।
एक वर्षै लाग्यो।
सरकारहरूले हेरिदिनु पर्ने, अब यहाँबाट उठाएर अब कता लाने, फेरि यत्रो छन्, यत्रो ठाउँ भयो अन्त पाइँदैनन्। यो त फर्स्टचोटि वार्निङ दिएको, यो वार्निङ त अब फर्स्टचोटि भयो। यो त यत्रो त आएकै हामी पहिला यहाँसम्म थियो हाम्रो, यहाँबाट यो बाटो भएर गर्दाखेरि हामी यता सरेको हौँ, पहिला पनि आएको, तर यस्तो यो तालले आएको थिएन क्या। चेत्नु त अब सरकारले गरिदिनु पऱ्यो नि त, सरकारलाई पऱ्यो, यो सरकारले पो मेन त सरकारको काम हात हो नि त यसमा। हामी त अब ठाउँ पाएपछि त हामी त गर्नु पर्यो, अब यो खाली ठाउँ छोडेर त भएन, अब ठाउँ जग्गाको पनि त उपयोग गर्नु पऱ्यो। अब खोला छ भनेपछि त खोलै डराएर त भाग्नु भएन, सरकारले मेन त सरकारको काम हो नि त्यो, सरकारले गरिदिनु पर्ने यसलाई व्यवस्था मिलाएर राख्नु। अब त्यो मेन रोडमा पनि राख्नु दिँदैन हाम्रो कारखानाहरूलाई, त्यो पनि हो। दुइटै अब सरकार मेन त सरकारले हेरिदिनु पर्ने हो क्या।
लगभग होला 20-25 करोड चान्चुनको सामान चाहिँ डुबानमा छ। अब क्षति चाहिँ कति छ अझ चाहिँ यो माटो पन्साएर हेरे खोलेपछि मात्रै थाहा हुन्छ। हाम्रो चाहिँ यो वेयर हाउस हो, यो ब्याकग्राउन्डमा भएको।
यहाँभित्र चाहिँ बाढी छिरेर चाहिँ हाम्रो चाहिँ IT इक्विपमेन्टहरू, जेनेरेटर अनि राउटर स्विचहरू चाहिँ सबै डुबिएर बसिरहेको छ। त्यहाँ लगभग होला 20-25 करोड चान्चुनको सामान चाहिँ डुबानमा छ। अब क्षति चाहिँ कति छ अझ चाहिँ यो माटो पन्छाएर हेरे खोलेपछि मात्रै थाहा हुन्छ। अब आज चाहिँ त अब मौसमले साथ दिइरहेको छैन। अब यो मौसमले एक दुई दिन नकुरिकन त यो पन्छाएर कामै छैन। खोला फेरि भोलि नछिर्ला भन्न सकिँदैन। हामी यहाँ वेयर हाउस राखेको लगभग 10-12 वर्ष भयो। यो बिचमा अन्तरालमा यसरी बाढी आएको थाहा छैन। बिमा छ, अहिले चाहिँ हामी त्यही बिमाकै सर्वेयरलाई कुरेर बसिरहेको अवस्था हो। गाडी कन्टेनर नै ढलिरहेछ, गाडी डुबिएको छ, फोरक्लिफ्ट सबै डुबिएको छ। सरकारले त अब क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने हो। अब जसको नाश भएको छ होइन, अब त्योभन्दा पनि खोला किनारका बस्तीहरूलाई कसरी बचाउने भनेर एउटा दीर्घकालीन योजना बनाउनु पर्ने हो। नाश त अब दैविक प्रकोप आएपछि नाश त भइहाल्छ। सरकारले अब यो खोलामा करिडोर बनाउँदाखेरि सरकारले राम्रो ध्यान दियो भने यतिसम्मको क्षति बेहोर्नु नपर्ला कि जनसाधारणले। त्यो मिच्नेले मिचियो होला नि, तर सरकारले आफ्नो कदम आफ्नो नियम पालना गर्यो भने त मिचिएको पनि भाग त फिर्ता हुन सक्छ नि। यो लगभग हिजो बिहान 3-4 बजे को अवस्था भन्छन् यहाँका स्थानीयहरूले चाहिँ। अब हामी चाहिँ यहाँ बस्ने गर्ने थिएनौँ। हामी चाहिँ जब यहाँ क्षति भयो, बाढी छिरेपछि हामीलाई फोन गएपछि मात्र आयो। लगभग 3-4 बजेको अन्तरालमा आएको बिहानको। हजुर,
बिहानकोले सबैभन्दा बढी ठुलो
क्षति चाहिँ बिहानकोले गरेको। अब बेलुका 9 बजीसम्म हामी लगभग आउँदाखेरि पानी माथि चढ्ने क्रममा चाहिँ थियो, तर यतिसम्मको क्षति आउँछ भन्ने कुरो चाहिँ थिएन। हामी टिका भैरवभन्दा माथि हो, यसको शिर चाहिँ टिका भैरवभन्दा माथि।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।